एनआरआरआई च्यानलमा तपाईलाई स्वागत छ। श्रोता, यस भिडियो मार्फत तपाईलाई विभिन्न ऐन कानुन सम्बन्धी जानकारी तथा अन्य विश्वमा हुने गरेका राम्रा राम्रा तथ्यहरूलाई जानकारी दिन कोसिस गरिरहेका छौँ। श्रोता, अहिले नेपाल सरकारको कानुन आयोग भ्रष्टाचार निवारण ऐनको दफा 6 मा कमिसन लिनेलाई के सजाय छ त भन्ने जानकारी गराउन गइरहेका छौँ। राष्ट्रसेवकले आफ्नो कर्तव्य पालनको सिलसिलामा वा नेपाल सरकार वा सार्वजनिक संस्थालाई आवश्यक पर्ने कुनै वस्तु वा सेवा खरिद गर्दा वा भाडा वा जिन्सीमा लिँदा दिँदा वा नेपाल सरकार र सार्वजनिक संस्थाले कुनै ठेक्कापट्टा लिँदा वा दिँदा वा नेपाल सरकार वा सार्वजनिक संस्थाबाट उत्पादित वस्तु वा सेवा बिक्री गर्दा वा भाडामा लिँदा वा दिँदा कुनै किसिमको कमिसन, पारिश्रमिक, दलाली दस्तुर, सुविधा वा लाभ प्राप्त हुने रहेछ भने त्यस्तो कमिसन, पारिश्रमिक, दलाली दस्तुर, सुविधा वा लाभ प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्नेछ। यसरी दाखिला नगरेमा यस्तो राष्ट्रसेवकले दफा 3 बमोजिमको कसुर गरेको मानिनेछ र सोही बमोजिम सजाय गरी बिगो समेत जफत गरिने व्यवस्था गरिएको छ। श्रोता, तपाईँले भिडियो सुनिसकेपछि तपाईँलाई अप्ठ्यारो के सम्बन्धी अप्ठ्यारो परेको यसलाई तल कमेन्टमा लेख्नुहोला र तपाईँले आफूलाई अप्ठ्यारो परेको कानुनी व्यवस्था तपाईँलाई उपलब्ध गराइनेछ र तपाईँ जस्तै अन्य साथीहरूलाई पनि यस भिडियोलाई सेयर गरी सहयोग गर्नुहोला। धन्यवाद।